Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र कबड्डी 4 मा नायिका रिश्मा गुरुङ र उपासना सिंह ठकुरी नहुने। अभिनेता दयाहाङ राई र अभिनेत्री प्रकृति श्रेष्ठको मुख्य भूमिका रहने चलचित्र बिए पासको पहिलो चरणको छायाङ्कन सम्पन्न। नायिका केकी अधिकारीको कोरोना रिपोर्ट नेगेटिभ। चलचित्र आँधी तुफान 2 को छायाङ्कन सुरु। निर्देशक रामबाबु गुरुङको सफल चलचित्र हो कबड्डी, जुन चलचित्रको 3वटा सिरिजको निर्माण भइसकेको छ भने ती चलचित्रहरूले सफलता पनि बटुलिसकेको छ। अब यसै क्रममा उनी निर्देशक रामबाबु गुरुङ कबड्डीको चौथो सिरिज चलचित्र कबड्डी 4 को तयारीमा जुटेका छन्, जुन चलचित्रलाई कबड्डीको अन्तिम सिरिज भनिएको छ। त्यस्तै नेपाली चलचित्रको बजारमा एउटा छुट्टै ब्रान्ड बनाउन सफल भएको चलचित्र कबड्डीले चलचित्र क्षेत्रमा मौलिक कथाको खडेरी परेको समयमा यसले केही हदसम्म त्यसको परिपूर्ति गर्न पनि सफल भएको थियो, जसका कारण पनि कबड्डीका सिरिजले सफलता पाइरहेको छ। यसका तीनवटै सिरिजले बक्स अफिसमा पाएको व्यावसायिक सफलताले पनि कबड्डी 4 सफल हुनेमा यसका निर्माण पक्ष ढुक्क रहेका छन्। यसै क्रममा चलचित्र कबड्डीले उठाउँदै आएको कथालाई बिट मार्ने तयारीमा रहेका यसका निर्माण टिम वैशाख अन्तिम साताबाट छायाङ्कन सुरु गर्ने तयारीमा रहेका छन्, जुन चलचित्रको स्क्रिप्टदेखि कलाकारसम्म सबै फाइनल भइसकेको छ। रामबाबु गुरुङको निर्देशनमा बन्न लागेको चलचित्रको प्रदर्शन मिति असोज 15 गतेलाई घोषणा गरिएको छ। त्यस्तै कबड्डीको अन्तिम सिरिज भएकाले पनि यस चलचित्रमा पहिलो सिरिजदेखि तेस्रो सिरिजसम्म अभिनय गर्ने सबै कलाकार दोहोरिने बताइएको थियो। तर स्रोतका अनुसार चलचित्र कबड्डी सिरिजका केही प्रमुख कलाकारको अभिनय कबड्डी 4 मा नरहने भएको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र कबड्डीको तीनवटै सिरिजमा अभिनय गरेकी रिश्मा गुरुङ पहिलो सिरिजका नायक निशल बस्नेत र तेस्रो सिरिजकी नायिका उपासना सिंह ठकुरी कबड्डी 4 मा नहुने भएको बताइएको हो। यसको साथै चलचित्र कबड्डीको तेस्रो सिरिजमा मुख्य भूमिका निर्वाह गरेका विल्सन विक्रम राई र कर्माको पनि चलचित्रमा अभिनय नरहने बताइएको छ। कबड्डी 4 मा दयाहाङ राई, सौगात मल्ल, बुद्धि तामाङ, विजय बराल, मिरुना मगर, गौमाया गुरुङ, पुष्कर गुरुङ, कविता आले, जैनन्द लामाको अभिनय रहनेछ। नायक दयाहाङ राई र नायिका प्रकृति श्रेष्ठको मुख्य भूमिका रहने चलचित्र बिए पासको पहिलो चरणको छायाङ्कन सम्पन्न भएको छ। गएको चैत महिनाको दोस्रो साताबाट विराटनगरको एक मन्दिरमा पूजा गर्दै छायाङ्कन सुरु गरिएको निर्देशक प्रवेश पौडेलको निर्देशनमा निर्माण भइरहेको चलचित्रको एक गीत र दुई सिन मात्र खिच्न बाँकी राख्दै यस चलचित्रका निर्माण टिम राजधानी फर्किएको छ। अन्तर्जातीय विवाहको कथामा बनेको चलचित्र बिए पास मार्फत नायिका प्रकृति श्रेष्ठले 6 वर्षपछि चलचित्रमा कमब्याक गर्दैछिन्। नायिका प्रकृतिले चलचित्र उत्सवमा काम गरेपछि अस्ट्रेलिया पुगेकी थिइन्। रोहित कटेलको प्रस्तुतिमा तयार हुन लागेको यस चलचित्रको कार्यकारी निर्मातामा रत्न श्रेष्ठ र सहनिर्मातामा ग्याल्जेन लामा रहेका छन्। चलचित्रमा आकाश बराल, सदन काफ्ले र मर्रे केरको लेखन रहेको छ। चलचित्रमा दयाहाङ र प्रकृतिलाई श्रीमान श्रीमतीको भूमिकामा देख्न पाइनेछ। निर्देशक प्रवेशका अनुसार चलचित्रको गीत र दुई सिन काठमाडौँमा नै खिचिनेछ। अहिलेसम्मको कामबाट आफू सन्तुष्ट रहेको पनि उनले बताएका छन्। लामो समयपछि चलचित्र निर्देशनमा फर्किएका निर्देशक दीपक श्रेष्ठ चलचित्र घिन्ताङको छायाङ्कनको तयारी गरिरहँदा चलचित्रकी प्रमुख पात्र नायिका केकी अधिकारीमा कोरोना पोजिटिभ देखिएको भन्दै चलचित्रको छायाङ्कन केही समयको लागि स्थगित गरिएको थियो। गत सोमबारदेखि चलचित्र घिन्ताङको छायाङ्कन काभ्रेको पनौतीबाट सुरु गर्ने तयारीमा यसका निर्देशक दीपक श्रेष्ठ रहेका थिए, जसका लागि केही युनिट छायाङ्कन स्थलसम्म पुगिसकेको पनि बताइएको थियो। तर नायिका केकीको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। नायिका केकी अधिकारीलाई 2 दिन ज्वरो आएपछि उनले कोरोनाको आशंका लागेर परीक्षण गराएकी थिइन्, जहाँ उनको रिपोर्ट पोजिटिभ आयो। यसपछि चिकित्सकको सल्लाह अनुसार आफूलाई अलग्गै राखेकी उनले 3 दिनपछि पुनः दोस्रो पटक परीक्षण गराउँदा भने उनको कोरोना रिपोर्ट नेगेटिभ आएको थियो। यसै क्रममा उनी नायिका केकी अधिकारीले सामाजिक सञ्जालमा लेखेकी छिन्, केही दिन अघिको हावापानी वर्षापछि मलाई रुगाले समात्यो अनि 2 रात लगातार ज्वरो पनि देखिएपछि मैले स्वाब परीक्षण गराएँ, जसमा मलाई कोरोना पोजिटिभ देखियो। चिकित्सकको सल्लाह अनुसार आफूलाई अलग्गै राखे र 3 दिनपछि पुनः परीक्षण गराउँदा नतिजा नेगेटिभ देखियो।
नेगेटिभ नै देखिए पनि मैले हाललाई आफूलाई आइसोलेट गरेकी छु। यही अन्यलताबीच मैले सबैको फोन उठाउन र मेसेजको प्रति उत्तर दिन पनि केही दिन असमर्थ भएकोमा बुझिदिनु हुने विश्वास पनि लिएको छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामी सबैले अझै उच्च सतर्कता अपनाउन आवश्यक छ। यहाँहरू सबैको सुस्वास्थ्यको कामना गर्दछु। आफ्नो पनि ख्याल राख्नुहोस् र अरूलाई पनि जोगाउनुहोस्, लेखेकी छिन्। कोरोना भाइरसको दोस्रो लहर देखिएसँगै वैशाख मसान्तसम्म नेपाल सरकारले भिडभाड हुने विभिन्न क्षेत्र बन्द गर्ने निर्णय गरिसकेको छ, जसका कारण विगत लामो समयदेखि बन्द रहँदै आएको सिनेमाघर गत पौष महिनाबाट खुले पनि खुलेको 3 महिनामै पुनः बन्द भएको छ। तर नेपाली चलचित्रको निर्माण टिमहरू चलचित्रको छायाङ्कनका लागि फ्लोरमा निस्किरहेका छन्। यसै क्रममा निर्देशक मदन घिमिरेको निर्देशनमा निर्माण हुन लागेको चलचित्र आँधी तुफान 2 को छायाङ्कन पनि गत बिहिबारबाट सुरु भएको छ। नेपाली चलचित्रका सफल लेखक समेत रहेका मौनदास श्रेष्ठले एक दशक अगाडिको हिट चलचित्र आँधी तुफानको सिक्वेलको रूपमा निर्माण गर्न लागेको चलचित्र आँधी तुफान 2 को बिहिबार चाहबिल स्थित एक पार्टी प्यालेसमा पूजा गर्दै चलचित्रको छायाङ्कन सुरु गरिएको जानकारी चलचित्रका निर्माता समेत रहेका लेखक मौनता श्रेष्ठले दिएका हुन्। थ्रिलर र सस्पेन्स विषयमा बन्न लागेको यस चलचित्रमा रामशरण उप्रेतीको छायाङ्कन, प्रेम चुल्ठेको एक्सन, सुरेश अधिकारीको सङ्गीत, कमल राईको नृत्य रहनेछ। काभ्रे, धुलीखेल र काठमाडौँमा छायाङ्कन हुने बताइएको चलचित्र आँधी तुफान 2 मा आरती आचार्य, याङसु श्रेष्ठ, मुकुन्द थापा, ध्रुव कोइराला, सञ्जय खतिवडा, पुष्कर राउत, जीवन लामा, राजाराम गौतम, पुनम गौतम, सान अधिकारी, सोनी विशी, जोया बुढाथोकी, रूपा केसी, सरोज दाहाल, बिन्दिया ठकुरी, रमेश तामाङ र बाल कलाकार अरुण कालीराज लगायतको अभिनय रहनेछ भने कनिज कोइराला मुख्य खलपात्रको रूपमा प्रस्तुत हुँदैछन्। कनिजले साउथ सुपरस्टार प्रभास अभिनीत चलचित्र साहोमा अभिनय गरेका थिए।